प्यारो प्रभु यीशु ख्रीष्टको नाममा मण्डली परिवारलाई अभिवादन। ख्रीष्ट येशूको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस् र प्रभुलाई धन्यवाद आजको यो शक्तिशाली दिनको लागि र भर्खरै समय दिनुहुने रुबेन जोजोलाई पनि सञ्चालक दासलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद। हामी विश्वास गर्छौँ र महसुस गर्छौँ हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। आमेन भन्नु सबैजनाले। अझै पुगेन महिमाको आमेन अझै ठुलो हुन्छ। आमेन भन्नु सबैजनाले। हो, मैले पहिला पनि भन्दै थिएँ, जब हामी एउटा महिमादेखि अर्को महिमामा जान्छौँ हामीले यो कुरो थाहा पाउँछौँ। आज आराधनामा हामीले त्यो महसुस गर्दैछौँ। एउटा महिमादेखि अर्को महिमामा जाँदै, वान ग्लोरी टु एनदर ग्लोरीमा जाँदै गर्दाखेरि त्यहाँनिर ग्लोरिफाई भन्ने शब्दलाई देख्छौँ, महिमित भन्ने शब्दलाई देख्छौँ। अनि आजको आराधनामा हामीले त्यो महसुस गर्दै थियौँ, जब मण्डली एउटा महिमादेखि अर्को महिमामा जान्छ त्यहाँ ख्रीष्ट येशू चाहिँ ग्लोरिफाई महिमित बनिरहेको भएको हुन्छ। आमेन भन्नुहोस्। त्यसले गर्दा हाम्रो उद्देश्य एउटै हो जीवनमा कि ख्रीष्ट येशूलाई हाम्रो जीवनबाट महिमित तुल्याउने। अनि उहाँ जो महिमित हुनुहुन्छ मण्डलीलाई पनि यसैको खातिर नै बोलाउनु भएको, ताकि हामी पनि महिमित बन्नको लागि। हामीलाई अझै पनि एकदमै ताजा छ। अस्ति हाम्रो बृहत एउटा समिट, शिखर सम्मेलन, ग्लोरियस शिखर सम्मेलन, ग्लोरियस समिटको एउटा सफलताले हामी मण्डलीमा निकै ठुलो ऊर्जा मिलेको छ। अनि हाम्रो हृदयहरू एकदमै कृतज्ञता, एकदमै एकदमै ग्रेटिट्युडले भरिएको छ, एकदमै धन्यवादीले भरिएको छ। यो कुरो चाहिँ म आफूले पनि धेरैसँग बातचित गर्दै गर्दा, भेट्दै गर्दाखेरि गरेको महसुसको कुराहरू हो। बित्नु त करिबन झन्डै 10 दिन बितिसक्यो, तरै पनि हाम्रो हृदयमा यति धेरै ग्रेटिट्युड, यति धेरै कृतज्ञता देखेको पाएको छु। अनि यसको श्रेय चाहिँ, यसको सबै क्रेडिट चाहिँ हाम्रो जीवित परमप्रभुलाई नै जाँदछ। अनि त्यसले गर्दाखेरि जो परमेश्वरले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो योजनामा, हाम्रो प्रार्थनामा यति ठुलो सफलता दिनुभयो, आज उनै परमेश्वर आज हामीले पाएको छौँ। उनै परमेश्वर हाम्रो बिचमा हामीले यो घडी पनि महसुस गरिरहेको छौँ। त्यसले गर्दाखेरि परमेश्वरलाई यो दिनहरूको लागि, यी कामहरूको लागि हामीले धन्यवाद, कृतज्ञता, ग्रेटिट्युड चाहिँ हामीले उहाँलाई देखाउनु नै पर्छ। यो भन्दै गर्दाखेरि म तपाईँको बिचमा एक दुईवटा कुरा राख्न चाहन्छु। हामी मान्छे, यानि कि हामी मानिस, यस्तो खालको मानिस हुँदो रहेछौँ भन्ने कुरोलाई यो वचनको केही कुराहरूलाई रिसर्च गर्दै गर्दा, मनन गर्दै गर्दा, मेडिटेसन गर्दै गर्दाखेरि आएका केही हृदयको कुराहरू हो। जस्तो हामी हरेक बेलुका, हरेक साँझ आफ्नो बेडमा हामी ओछ्यानमा जान्छौँ। हामी ओछ्यानमा जाँदै गर्दाखेरि भोलिको दिनलाई हेर्ने एउटा विश्वासमा हामी जान्छौँ, ताकि एउटा विश्वासले हामीलाई ओछ्यानमा डोर्याउँछ। अनि हामी विश्वासले नै भोलि बाँच्छौँ भनेर, भोलिको बिहानीलाई देख्छौँ भनेर हामी सुतेका हुन्छौँ। कुनै कामको सुरुवात हामी गर्छौँ भने, कुनै नयाँ कामको सुरुवात हामी गर्छौँ भनेदेखिलाई त्यो कामको सुरुवात पनि बाई फेथ, नेपालीमा हामी विश्वासद्वारा नै हामी त्यो कामको थालनी गरिरहेको हुन्छौँ। हाम्रो जीवनको कुनै पनि करियरको कुराहरू, हाम्रो जीवनको कुनै पनि एउटा विषयको कुराहरू, भविष्यको कुराहरू, लक्ष्यको कुराहरूलाई बाई फेथ एउटा विश्वासद्वारा नै हामीले स्टार्टिङ यानि कि सुरुवात हामीले गरिरहेको हुन्छौँ। तर जसरी त्यो बेलुकाको सुत्दाको कुरा किन नहोस्, चाहे बेडमा जाँदा, चाहे कुनै कामको थालनी अथवा जीवनको एउटा लक्ष्यको सुरुवात एउटा बाई फेथबाट, विश्वासद्वारा किन सुरुवात नगरेको होस्, तर बिहानी जब भइसके पछाडि बेलुका सुतेको मान्छे, विश्वासमा सुतेको मान्छे जब बिहानी उठ्छ, बिहान उठ्दै गर्दाखेरि उसले चाहिँ एउटा मनमा लिएर उठेको हुन्छ, त्यो चाहिँ एक्सपेक्टेसन्स अरे, त्यो चाहिँ एउटा अपेक्षा लिएर उठेको हुन्छ अरे। अथवा जब ऊ उठ्छ, उसले उठिसके पछाडि केही एउटा एक्सपेक्टेसन्स, केही अपेक्षा लिएर ऊ उठेको हुन्छ। अथवा कुनै मानिसले केही कामको, नयाँ कामको थालनी गर्नुभयो, यानि कि एउटा लक्ष्यको लागि निर्धारण गर्नुभयो, सुरुवात गर्नुभयो भने बाई फेथ सुरुवात गरे पनि त्यो कामको सिलसिलामा बढ्दै जाँदाखेरि त्यो कामको पछाडि यानि कि त्यो जर्नीको बिचमा आइसके पछाडि केही न केही त्यो जर्नीबाट, आफ्नो एम्बिसनबाट, आफ्नो लक्ष्यबाट, आफूले गरेको कार्यबाट केही न केही कुरोको एउटा एक्सपेक्टेसन्स हामी मानिसले राखिरहेको हुन्छौँ रे। एउटा केही न केही अपेक्षा, म यो गर्दैछु, केही न केही अपेक्षा, म यो गर्दैछु, यो भन्दैछु, म यहाँ जाँदैछु, यो विचार गर्दैछु। जुन विश्वास तर हामीले थालेको छौँ, जुन कन्फिडेन्टमा निर्धक्क साथ हामीले थालेको छौँ भने हामीले त्यो थाल्दै गरेको कुराहरूमा बिचमा आउँदै गर्दा अन्तिम समयमा आउँदै गर्दाखेरि हाम्रो के न के एक्सपेक्टेसन हुन्छ अरे। अनि यो एक्सपेक्टेसन्स भन्ने कुरो, अपेक्षा भन्ने कुरो चाहिँ वास्तवमा कल्चरको कुराहरू होइन अरे। यो एक्सपेक्टेसन भन्ने कुरो हो एउटा कल्चरले, एउटा कुनै पनि कल्चर्सले ल्याएको कुरा होइन रहेछ। वास्तवमा यो मानिसको एउटा मनभित्र उब्जिने एउटा कुरा रहेछ। त्यसले गर्दाखेरि मैले किन यो विषय तपाईँको बिचमा अलिकति बुझाउने जोड दिइरहेको छु, यो शब्दलाई किन रिपिट म गर्दैछु भने, जब यो ग्लोरियस समिटको एउटा सफलताको पछाडि धेरै मण्डलीका दाजुभाइ दिदीबहिनी धेरैवटा मण्डलीमा भिजिट हामीले गर्ने मौका मिल्यो। यो साताभरि नै धेरैजनाको परिवारमा गएर धेरैजनालाई चर्च आफ्टर पनि भेटेर, त्यही समिट आफ्टर पनि भेटेर हामीले बातचित गर्ने मौकाहरू मिल्यो। धेरैजना आफै पनि आएर गफ गर्नुभयो, कतिजना आएका आगन्तुक पाहुना गेस्टहरू जो घरमा जानुभयो उहाँहरूबाट पनि हामीले सुन्यौँ। गत हामीले बुधबारको दिन एउटा समीक्षा भन्ने एउटा सानो घरेलु सेवा पछाडि हामीले कार्यक्रम गरेका थियौँ, त्यहाँ पनि हामीले धेरै कुराहरू सुन्यौँ। धेरै बिचबाट के प्राय कुराहरू आइरहेको थियो भन्दाखेरि we didn't expect, होइन, हामीले यसरी अपेक्षा नै गरेको थिएनौँ कि यो कन्फरेन्स यस्तो बृहत हुन्छ भनेर, यो समिट चाहिँ यस्तो बृहत हुन्छ भनेर एक्सपेक्ट नै गरेको थिएनौँ, अपेक्षा नै गरेको थिएनौँ। धेरैजनाले भन्दै हुनुहुन्थ्यो कि परमेश्वरले मलाई छुनुहुन्छ भनेर मैले त अपेक्षा नै गरेको थिइनँ, तर परमेश्वरले मेरो जीवनमा यस्तो किसिमको टच, यस्तो किसिमको छुवाई मेरो जीवनमा दिनुभयो। मैले अपेक्षै गरेको थिइनँ कि म यो नयाँ तरिकाले बदलिन्छु भनेर। मैले सोचेकै थिइनँ, अपेक्षा गरेको थिइनँ कि मेरो थर्डहरू, मेरो सोचाइहरू यसरी यो कन्फरेन्सद्वारा परिवर्तन हुन्छ होला भनेर मैले सोचेको थिइनँ। मेरो परिवारमा अर्को एउटा महिमाले राज गर्छ भनेर मैले एक्सपेक्ट नै गरेको थिइनँ। मैले सोचेको थिइनँ कि यो समिटमा यत्रो धेरै बृहत मानिसहरू उपस्थिति हुन्छ भनेर मैले सोचेकै थिइनँ। यो चर्च प्रायः यो हाम्रो मेन ठुलो हल खाली हुन्छ अथवा चेयर भरिँदैन, तर चेयरै नपुग्नेसम्म मानिसहरू थिए। बस्नका लागि मान्छेहरू हम्बे हम्बे परिरहेको थियो। धेरैजना मानिसहरूले, मण्डलीले, आगन्तुक पाहुनाहरूले यही कुरा गरेको थियो, अपेक्षै गरेको थिएन कि ग्लोरियस समिट यस्तो विशाल हुनुहुन्छ भनेर अथवा हुन्छ भनेर। तर परमेश्वरले हाम्रो एक्सपेक्टेसनभन्दा, हाम्रो अपेक्षाभन्दा परमेश्वरले माथिको काम गर्नुभएको छ। आमेन भन्नुहोस् सबैजनाले। अनि आज तपाईँको बिचमा यस्तो विषयमा वचन बोल्न गइरहेको छु। तपाईँले देख्नुहुन्छ स्क्रिनमा, God is able to do more than our expectations. परमेश्वरले हाम्रो अपेक्षाभन्दा माथि अथवा बढी काम गर्नुहुनेछ। आमेन भन्नुहोस् सबैजनाले। हामी सबैजनाले भनौँ न, परमेश्वरले, जोडसँगले भन्नुहोस् न, परमेश्वरले। मैले यतापट्टिको आवाज अलिक सुनिरहेको छैन, माफ गर्नु, बिहान खाजा खानु भएको छैन होला, तर अलिक जोडसँगले ल, म बुझ्छु तपाईँको आवाज त, किनभने आइतबार धेरैजनाको खाने बानी हुँदैन, तरै पनि एकछिन भनिदिउँ, परमेश्वरले, हो अहिले चाहिँ ब्यालेन्समा आयो। फेरि पनि परमेश्वरले हाम्रो अपेक्षाभन्दा धेरै नै गर्नुहुन्छ। नानीहरू चाहिँ अङ्ग्रेजीमा हेर्नु है, नेपाली बुझेन भने ल अङ्ग्रेजीमा पनि लेखेर लेख, God is able to do more than our expectations. परमेश्वरले चाहिँ हामीले अपेक्षा गरेको भन्दा बढी गर्नुहुन्छ। प्रमाण 2024 को ग्लोरियस समिट कसले सोचेको थियो र है? परमेश्वरले कस्तो अद्भुत तरिकाले हाम्रो बिचमा काम गर्नुभयो। परमेश्वरले हाम्रो बिचमा कसरी अद्भुत तरिकाले काम गर्नुभयो। त्यही भएर एफिसीको पुस्तक, एफिसियन च्याप्टर 3 भर्स 20 भन्छ, एफिसीको पुस्तक 3 अध्यायको 20 पदले के भन्छ? जसलाई के लेखेको छ? जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा बढी ज्यादा प्रशस्त मात्रामा गर्नु सक्नु हुनेछ। आमेन भन्नु सबैजनाले। कस्तो मिठो गरेर पावलले लेखेको छ है। परमेश्वरले हामीले सोच्या भन्दा, अङ्ग्रेजीमा इमाजिन, हामीले चिताएको भन्दा, हामीले मागेको भन्दा, हामीले आश गरेको भन्दा, हामीले इमाजिन गरेको भन्दा पनि परमेश्वरले प्रशस्त मात्रामा ज्यादा गरी हाम्रो बिचमा काम गर्न सक्नुहुनेछ। हाम्रो परमेश्वर चाहिँ हाम्रो एक्सपेक्टेसन भन्दा माथिका परमेश्वर हुनुहुन्छ। यसले के बताउँछ कि म जीवित छु। यसले के बताउँछ? म एल्सदाई हुँ। धेरैचोटि हामीले सुनेको छौँ नि एल्सदाई चर्चको नाम, जसको अर्थ चाहिँ गड अलमाइटी भन्छ नि।
अल्सदाईको अर्थ चाहिँ गड अफ अलमाइटी भनेको चाहिँ परमेश्वर चाहिँ एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ, सर्वभूमि परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई हामी त्यहाँ देख्छौँ। अनि परमेश्वरले चाहिँ हाम्रो एक्सपेक्टेसनले जति परमेश्वरलाई लिमिटमा राखेको हुन्छौँ, तर परमेश्वर हाम्रो बिचमा विशाल काम गर्नुहुन्छ। आमेन भन्नुहोस्। धेरैजना अब यहाँ मलाई मेरो चाहना चाहिँ थियो इन्डिभिजुअल पुलपिटमा ल्याउँदै दुई शब्द राखिदिनुहोस् है भन्नको लागि साह्रै लाज मान्नुहुन्छ जस्तो लाग्यो हो। धेरैजना अप्ठ्यारो मान्नुहुन्छ जस्तो लाग्यो, किनभने धेरैजनाको जीवनमा परमेश्वरले आफ्नो तरिकाले छुनु भएको छ। हाम्रो वर्सिप लिडर भाइ सञ्जित कता हुनुहुन्छ? हजुर कता हुनुहुन्छ? देख्दिनँ त म त फेरि। ए बाहिर जानुभएको छ। भाइ सञ्जितले भन्दै हुनुहुन्थ्यो, हाम्रो वर्सिप लिडर भाइको एउटा चाहना, एउटा इच्छा थियो, एक्सपेक्टेसन थियो कि परमेश्वर मलाई यो समिटबाट चाहिँ अननोन टङ, अन्य भाषा दिनुहुन्छ। अनि जब वर्सिप टिमलाई प्रार्थना गर्न सुरु गर्नुभयो, भाइले भनिरहेको थियो, प्रभु मलाई अन्य भाषा दिनुहोस्, अन्य भाषा दिनुहोस्, अन्य भाषा दिनुहोस्। प्रार्थना निकै बेला बेला बेर भइसक्यो, पास्टर बाबु बाइपास भएर गइसक्नुभयो, अन्य भाषै पाइनँ मैले भन्दै हुनुहुन्थ्यो। तपाईँले के चाहिँ महसुस गर्नुभयो त, तपाईँले के चाहिँ सुन्नुभयो त भन्ने कुरो भाइलाई सोध्दै गर्दाखेरि पास्टर बाबुले मलाई भन्दै हुन्थ्यो, receive Holy Spirit, receive Holy Spirit. पटक पटक उहाँले 5 भन्दा बढीचोटि पवित्र आत्मालाई स्वीकार गर, स्वीकार गर, स्वीकार गर भनेको कुरा मात्रै मैले सुन्दै थिएँ। एकचोटि होइन, दोचोटि होइन, 5 भन्दा बढीचोटि। अनि भाइलाई हामीले बातचित गर्दा भन्दै थियो, भाइ तपाईँको जीवनमा चाहिँ पहिला अन्य भाषाभन्दा नि पवित्र आत्माको शक्ति, पवित्र आत्माको बासको आवश्यक रहेछ। तपाईँको एक्सपेक्टेसन, तपाईँलाई के को गिफ्टको एक्सपेक्टेसन छ कि पवित्र आत्माले मलाई उहाँको वरदानले भरुन् भनेर, तर परमेश्वरले पहिला उहाँको आत्माले भरेको तपाईँ चाहनुहुन्छ। ल हेर्नुहोस् त। अनि उहाँलाई उत्साह गराउँदै थियो, अब परमेश्वरले जसरी तपाईँलाई रिसिभ भनेर भन्दै हुनुहुन्थ्यो, यदि तपाईँले रिसिभ गर्नु भएको छ भने अब वरदान र फल त अपि पछि लाग्ने कुरा। हालेलुया, हालेलुया। यसरी परमेश्वर तपाईँको जीवनमा काम गर्दैन। हाम्रो बहिनी सबिता, म नाम काटेरै भन्छु, अनर्थ नलिनुहोस्, किनभने यो सफलताको पछाडिको कुरा हो, मैले नाउँ काटेरै भन्नुपर्छ, कसलाई होला भन्ने कुराहरू हुन्छ। हाम्रो मण्डली हो, मैले नाम काट्नै पर्छ। बहिनी सबिता ग्लोरियस समिट 2024 भन्नेको भेष लाउनु भएको थियो भोलिन्टियर्सको सर्भिङ टिमको। पास्टरले भन्नुभयो भोलिन्टियर्सहरू आइदिनुहोस्, आइदिनुहोस्। जब उहाँले छोएर प्रार्थना गर्न सुरु गर्नुभयो, सबिता बहिनीलाई पनि सोचेछ, है मलाई पनि बोलाउनु भएको छ, मैले गएर थामिदिनुपर्छ। धेरैजनालाई प्रार्थना गर्न सुरु गर्नुभयो, सबिता बहिनी पछाडि लडेको मान्छेलाई थाम्दैछ, अभिषेक पाएको व्यक्तिलाई थाम्दैछ। पास्टरको अचानक हात सबिता बहिनीप्रति परेछ, भोलिन्टियर्सप्रति परेछ। ऊ त थाम्नको लागि गएको, वास्तवमा उसलाई थाम्ने नै परमेश्वरले बनाएर छाड्नुभयो। हालेलुया। उसले यतिसम्म भन्दै थियो रे कि म के भएको, मलाई के भयो, यति धेरै ऊ डराउँदै थियो, उसको हातहरू सबै कक्रेको थियो, उसले बडीलै कन्ट्रोल गर्न सकिरहेको थिएन, ऊ लड्यो भनेर त्यहाँ देख्ने मानिसहरूले भन्दै थिए। अनि उसलाई हामीले सोध्दै थियो, बहिनी त्यो टच चाहिँ परमेश्वरको हो, किनभने तपाईँ थाम्नका लागि जानुभएको थियो वास्तवमा, तर परमेश्वर तपाईँलाई नै थाम्ने बनाइराख्नु भइरहेको थियो। परमेश्वर तपाईँको जीवनमा नै अचम्म तरिकाले काम गरिराख्नु भएको थियो। अनि सोध्दै थियो, बहिनी तपाईँलाई कस्तो महसुस भयो? बहिनीले भन्दै थियो, कस्तो डर लागेर आयो, कस्तो डर लागेर, अझै सम्झिन्छु डर लागेर आउँछ। अनि हामीले बहिनीलाई भन्दै थियौँ, परमेश्वर वास्तवमा तपाईँलाई नि मान्छेको डरमा होइन, उहाँको डरमा तपाईँलाई हुर्काउनको निम्ति बोलाउनु भएको हो, छुनु भएको हो। हामी उत्साह गर्छौँ बहिनी सबिता, तपाईँ अब परमेश्वरको डरमा जिउनुपर्छ। त्यो डरले चाहिँ नि तपाईँको जीवनमा चाहिँ अर्को नयाँ एउटा जीवन लिएर आउनेछ। हालेलुया, हालेलुया। बहिनी सबिता यसो कहिलेकाहीँ हामीले हेर्दाखेरि बहिनीले बिचरा फन्नी तरिकाले भन्नु त म त कस्तो सरम पनि लागेर आइरहेछ। सरम लाग्छ सुरु सुरुमा, सुरु सुरुमा सरम नबुझ्दा सरम लाग्छ, तर जब हामी बुझ्छौँ नि हाम्रो जीवनको सरम हट्दै हट्दै जान्छ। हाम्रो जीवनमा सरमले भन्दा पनि परमेश्वरको आत्माले बास गर्न सुरु गर्छ। त्यसले गर्दाखेरि बहिनी सबिता आज हुनुहुन्न रहेछ, आउनुहुन्छ भन्ने आशा गरेको थिएँ, तर पनि परमेश्वर आत्मा हुनुहुन्छ। जो बहिनीको चर्चा यहाँ गर्यो, परमेश्वरले छुएको, परमेश्वरले उहाँको जीवनमा यो उहाँको कानमा उहाँको हृदयमा परमेश्वरले पुर्याउनु नै हुनेछ। हामीले सुन्दै थियौँ धेरैजनाको जीवन, हाम्रो आमाको जीवनमा नसोचिकन हाम्रो आमा परमेश्वरले छुनुभयो। म लडेँ, कतिखेर लडेँ थाहै भएन। यो सिधै यो ढोका खोलेर हाम्रो बुहारीले वचन सुनिराख्नु भएको छ। बुहारी अन्जना, हाम्रो वर्सिप लिडर भाइको श्रीमती, तपाईँले नदेख्नु भने म यहाँबाट देख्दैछु, बुहारी नानीसँग साइडमा बसेर वचन सुन्दै हुनुहुन्छ। यो तृष्णा कसरी आयो? उहाँ समिटको दिन दुईचोटि लडेको कारणले गर्दा। हालेलुया, हालेलुया। बुहारीले भन्दै थियो म त कसरी लडे लडे थाहै भएन। बुहारीले के भन्दै हुनुहुन्थ्यो? बहिनी कल्पना यहाँ हुनुहुन्छ।
बहिनी कल्पनामा यस्तो तृष्णा आयो, जब उहाँलाई भित्रैबाट शरीर तातेर आएपछि आफ्नो बहिनी देउरानीलाई भन्नुभएको छ, अन्जना जाउँ न जाउँ, जाउँ न जाउँ। हाम्रो बुहारी अन्जनाले अह म जाँदिनँ, अह म जाँदिनँ, म जाँदिनँ भनेर बस्नुभयो। सुन्नुहोस् है, म तपाईँलाई यहाँ भित्रको कुरा गर्दैछु, किनभने हाम्रो एक्सपेक्टेसनभन्दा माथिको काम गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो बुहारीले भन्दै हुनुहुन्थ्यो कि अँ म जाँदिनँ, म जाँदिनँ। बहिनीले जाउँ न जाउँ, जाउँ न जाउँ, मलाई जाने मन भइरहेको छ। मलाई हृदयमा खुसी लागेको हो नि, थाहा छैन हाम्रो बहिनी कल्पनाले के अनुभव गर्नु सोध्ने मौका पाएको छैन, तर जो उहाँको हृदय छ नि, उहाँले जाने हृदय गर्नुभयो नि, उहाँ जानुभयो। उहाँ मैले देखि पनि रहेको थिएँ, उहाँ अगाडि उभिरहनु भएको थियो, उभिएर मलाई अचम्म कति खुसी पनि लाग्यो, कस्तो आनन्द। मलाई एकचोटि त्यो जब दृश्य देखेँ आफ्नो चर्चको, मैले बाहिरको मान्छे त चिनिनँ, तर एकचोटि मलाई पनि मेरो हृदय टुट्ने एउटा मौका मिल्यो। किनभने ग्लोरियस समिटको सफलता यसैमा देखेँ कि हामीले बारम्बार प्रार्थना गरेको थियौँ, यो समिट चाहिँ बाहिरको मान्छेको लागि मात्रै होइन, यो चाहिँ भित्रीको लागि पनि हो भनेर। अनि मण्डलीलाई देखेँ, कति आनन्द लाग्यो। एकचोटि चटक्क मेरो मन चाहेर होइन, तर परमेश्वरले टुक्राइदिनु भयो। अनि म एकचोटि धेरै रुएछु पनि, धेरै रुएछु पनि। वास्तवमा म त्यति सजिलो रुने मान्छे पनि होइन। त्यस्तो अवस्थामा देखेँ मैले मण्डलीको दृश्यलाई। अनि बहिनी जानुभएछ, म जान्छु भनेर बहिनी बिचरा प्रार्थना गर्न सुरु गरेछ। थाहा छैन बहिनीलाई प्रभुले छुनुभयो भने म यहाँबाट सोध्दिनँ, परमेश्वर तपाईँले के अनुभव गर्नु म जान्दिनँ, तर जुन तपाईँले जान्छु भन्ने एउटा निर्णय गर्नुभयो, तपाईँ आफै मात्रै जानु भएन, तपाईँले बोलाउने प्रयास गर्नुभयो, बुहारी जानु त भएन केही समयसम्म, तर तपाईँ गएको कुरा गर्दाखेरि बुहारीको पनि मन अडिएन रहेछ। बुहारीले सोचेछ म जानै पर्छ, एकछिनबाट म जानै पर्छ, म जानै पर्छ भन्ने आइसकेपछि बुहारी डोरिन सुरु गर्नुभएछ। यति साह्रो डोरिनु भएछ, यति साह्रो डोरिनु भएछ, अरू एकचोटि लड्यो भने बुहारी त दुईचोटि पनि लड्नु भएछ। हो, बहिनी कल्पनालाई म के उत्साह गर्न चाहन्छु भने, जसरी तपाईँलाई हृदय त्यहाँ दोहोरिने मन भयो, थाहा छैन तपाईँ परमेश्वरको छुवाइले कस्तो भयो, तर तपाईँले भन्नुभएको कारणले तपाईँको देउरानी हाम्रो बुहारी अन्जना, हाम्रो वर्सिप लिडरको भाइको श्रीमती हाम्रो बुहारी अन्जनाको जीवनमा परमेश्वरको दुईचोटिको टचहरू उहाँले महसुस गर्नुभएको छ। प्रभुलाई धेरै धेरै महिमा भएको होस्। हाम्रो बुहारीले भन्दै हुनुहुन्थ्यो, मैले आफ्नो शरीरलाई बसमा कन्ट्रोलमा गर्न सकिरहेको थिइनँ, म उठ्न खोज्छु, आँखा खोल्न खोज्छु, तर सकिरहेको थिइनँ। अनि बुहारीलाई भन्दै थियो, त्यो परमेश्वरको छुवाई हो। जब प्रभुको आत्माले तपाईँ र मलाई छुन्छौँ नि, यो शरीर जति हामीले बसमा राख्न खोज्छौँ तर वास्तवमा सक्दैन। त्यसरी बुझ्नुपर्छ कि तपाईँ अनि मेरो जीवनमा परमेश्वरको टच छ भनेर। आमेन भन्नुहोस् सबैजनाले। हाम्रो भाइ विजयको जीवनमा उहाँलाई परमेश्वरले छुनु त भयो, तर उहाँ कन्फ्युजनमा रहेछ। हो, पुरै कन्फ्युजनमा रहेछ। उहाँ त पुरा मनमा नै सोची पनि भइरहेको रहेछ, मान्छेहरू के भएको, बङ बङ लडिरहेछ, नक्कल गर्दैछ कि के गर्दैछ यो मान्छे भन्ने पनि भाइको मनमा त्यो खुल्दै उहाँ पनि डुब्नु चाहिँ उहाँले भन्दो रहेछ, प्रभु तपाईँले छुनुहोस्, आउनुहोस्, मारनाथ भन्नु हुँदो रहेछ। अनि एउटा दिमागले भन्दो रहेछ, यसो आँखा खोलेर त्यो मान्छे पुक्लो पुक्लो गर्दैछ, यिनीहरू ढड्डी पार्दैछ कि। अनि फेरि भन्दो रहेछ, प्रभु आउनुहोस्, मलाई छुनुहोस्। उहाँको दुईटा द्वन्द्व चलिरहेको रहेछ, द्वन्द्व चलिरहेको रहेछ। आँखा घरि हेर्ने, लडेकोलाई हेरेर यो ढड्डी हो कि भन्ने, अनि अर्को मनले चाहिँ फेरि आउनुहोस् भन्ने, प्रभुलाई बोलाउने पठाउने, बोलाउने पठाउने, बोलाउने पठाउने, बोलाउने पठाउने। हो, अस्ति भाइ आफूले भन्दै थियो, म त तातो न चिसो, तातो न चिसो, तातो न चिसो। हो, भाइ आफूले यो कुरो भन्दै हुनुहुन्थ्यो। तर भाइले जब यो कुराहरू भन्नुभयो, मलाई यस्तो खालको मन आउँदैन। भाइलाई भन्यो, हामीले भन्दै थियौँ, भाइ तपाईँले जे कुरो सेयर गर्नुभयो नि, वास्तवमा परमेश्वर तपाईँलाई मन दिनुभएको हो। तपाईँको जीवनमा जे कुरो महसुस गर्नुभयो नि, तपाईँले यसो हेर्दाखेरि मान्छेहरूलाई के नाटक गरेको जस्तो, ढड्डी पारे त्यत्तिकै पुक्लु पुक्लु लडेको जस्तो तपाईँलाई महसुस भयो भन्ने कुरो तपाईँले भन्नु मनमा सोच्नुभयो नि। तपाईँले कति चाहँदा चाहँदा तपाईँले छुएको महसुस भएन, तर एउटा कुरो चाहिँ महसुस गर्नुभएछ, यसरी छुवाइ भएछ, उहाँको आँखा खोल्नु खोज्छ अरे नखोलिने होइन, यति धेरै शरीर उहाँको पनि एकदमै के भन्ने स्टक भएछ होइन, एउटा ठाउँमा अड्किएछ। उहाँले सोच्नु रहेछ, अरे म त दोहोरो हो त हौ, म त निकै सामान पो उचाल्छु त, के भएको भनेर जडे जोड गर्नु खोज्दो रहेछ, उहाँ हुनु भएन रहेछ। द्वन्द्व पनि चल्दैछ, आफूलाई बसमा ल्याउनु पनि खोज्दैछ। अनि हामीले भाइलाई भन्दै थियौँ, तपाईँको जीवनमा परमेश्वरले छुनु चाहिँ भएको छ भाइ, छुवाइ चाहिँ भएको छ। अनि जुन कन्फ्युजन तपाईँमा छ नि, परमेश्वर तपाईँलाई यो तयारी गर्दै हुनुहुन्छ। भविष्यमा यस्तो सेवाकाईमा धेरैजना मानिसहरू यस्तै कन्फ्युजनको आत्मा लिएर आउनेछन्, त्यतिखेर तपाईँले टेस्टमनी दिनुपर्छ। धेरैजना तपाईँले यसरी खडा गरेर भन्नुपर्छ कि तपाईँमा भएको कन्फ्युजन चाहिँ हिजो ममा पनि थियो, तर परमेश्वरले जब मेरो जीवनमा छुएको मलाई प्रमाणित मण्डलीका केही अगुवाहरूले गराउनु भयो, तब मलाई थाहा भयो कि परमेश्वरले मेरो जीवनमा आश्चर्यको काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया।
धेरैजनाले हाम्रो एल्डरनी आमाको जीवनमा, हाम्रो आमा अगुवा, हाम्रो मन माया गुरुङ, अहिले त नाम तपाईँको त के पो छ भन्नुभएको थियो? मार्था। आहा, किचनको डिपार्टमेन्टमा एउटा थपिनु भएछ मजाको आमा, होइन? मार्था, हजुर मार्था के भन्नुभयो? मार्था हो। ओ माइजू हजुरको नाम हो। उहाँको त पछाडिबाट सुरुवात हुने बित्तिकै एकदम ठुलो आवाज आयो, आवाज आयो, आवाज आयो, आवाज आयो, आवाज आयो। त्यो आवाज बिस्तारै अगाडि मुभ अन हुनुभयो, होइन? मैले आँखा खोलेको छुइनँ है, आँखा म पनि प्रार्थना गरिदिइरहेको छु, पास्टर बाबुलाई, टिमलाई प्रार्थना गर्दैछु, प्रार्थना गर्दैछु, प्रार्थना गर्दैछु। जब भोलिन्टियर्स भन्ने शब्द आयो पास्टर बाबुबाट, त्यतिखेर चाहिँ आँखा खोली पठाएछु। यसो हेरेको त हाम्रो एल्डरनी आमाको जीवनमा परमेश्वरको छुवाई अचम्म तरिकाले भइरहेको रहेछ। मलाई एउटा मनमा के भयो भने त्यो समयमा वास्तवमा हाम्रो एल्डरनी आमा त्यस्तो त होइन, कहिले पनि देखेको छैनौँ। यो अचम्मको दृश्य एल्डरनी आमाको जीवनमा देख्दै गर्दाखेरि मलाई महसुस भयो, वास्तवमा उहाँले चाहेर यस्तो भएको होइन, यो परमेश्वरको छुवाईको कुराहरू हो। कहिलेकाहीँ हामी यस्तो हुन्छौँ कि हामीले नसोचेका कुरा परमेश्वरको छुवाईबाट हामीले महसुस गरिरहेको हुन्छौँ। हामीले सोचेको अपेक्षा गरे भन्दा माथि परमेश्वरले जब हाम्रो जीवन छुनुहुन्छ नि, तब हामी जे हौँ त्यो हुँदैनौँ, तर जे होइनौँ वास्तवमा त्यो भइरहेको हुन्छ। हालेलुया, हालेलुया। बाइबलमा हामी त्यस्तो खालको एउटा घटनालाई पाउँछौँ, होइन? जब प्रेरितको पुस्तक 3 अध्यायमा जान्छौँ, एकजना लङ्गडो मानिस हो सुन्दर गेट नामक मन्दिरको ढोकानिर बस्दै थियो। राम्रो दृश्य चाहिँ के देख्छौँ भने नि, त्यो लङ्गडो जन्मै लङ्गडो व्यक्तिलाई चाहिँ ऊ आफै आउँदैन थियो अरे के, हरेक बिहानी मानिसले बोकेर ल्याउनु पर्थ्यो अरे। समबडी एसिस्ट हिम, कि कसैले उहाँलाई चाहिँ एसिस्ट गर्नुपर्ने, एसिस्टेन्ट दिनुपर्ने, सहयोग गरेर बोकेर हरेक बिहानी राखिदिनु पर्ने, हरेक बेलुका लग्नुपर्ने। कति दिनसम्म, कति वर्षसम्म एउटा जन्मै अन्धो भयो, लङ्गडो भएको मानिसलाई मानिसहरूले ल्याउँदै पुऱ्याउँदै ल्याउँदै पुऱ्याउँदै ल्याउँदै पुऱ्याउँदै गरेको हामी यहाँ देख्छौँ। सायदै उसले सोच्दो होला, मलाई मानिसहरूले यति धेरै मद्दत गरिरहेको छ, उसलाई आफ्नो जीवनदेखि धिक्कार छ। कारण किन? मैले मानिसहरूलाई औधी धेरै दुःख दिइरहेको छु। म चाहेर आफै पनि हिँड्न सक्दिनँ, नहिँडेपछि मैले माग्न सक्दिनँ, माग्न चाहिँ मेरो जिन्दगी चल्दैन। अब मानिसहरू मन्दिरमा आउँछन्, मन्दिरमा आराधना गर्न आउँछन्, मन्दिरमा वर्सिप गर्न आउँछन्, परमेश्वरलाई भेट्न आउँछन्, बलिदान चढाउन आउँछन्। त्यहाँ आएका मानिसहरूको हृदयमा सच पक्कै पनि केही न केही दया त हुन्छ, होइन? चर्चमा आउने मान्छेको पक्कै पनि एउटा दया त हुन्छ भन्ने एउटा हिसाबले मन्दिरको ढोकानिर एउटा कचौरा बोकेर मलाई दिनुहोस् न, मलाई दिनुहोस् न, केही दिनुहोस् न भन्दै ऊ मान्छे इन एन्ड आउट गरेको, इन एन्ड आउट मन्दिरभित्र बाहिर गर्ने मानिसलाई आफ्नो कचौरा थाप्दै माग्दैछ। यो समयमा यूहन्ना र यहाँनिर के नाम गरेको छ, पत्रुस नामक दुईजना चेला त्यो मन्दिरमा प्रवेश गर्ने क्रममा त्यो माग्ने मान्छेले, लङ्गडो मान्छेले एक टक लगाएर हेऱ्यो भन्छ। तपाईँले घरमा गएर अध्याय पढ्नुहोस्, अङ्ग्रेजीमा भन्छ उसको हेरेमा चाहिँ एउटा एक्सपेक्टेसन थियो भन्छ। यस्तो अपेक्षा गरेर हेऱ्यो भन्छ नि, he need something. उसले यस्तो किसिमको अपेक्षा गर्दैछ, उसले केही चाहँदैछ, उसले केही चाहँदैछ, उसले केही कुरो चाहँदैछ, उसले केही कुरो त्यहाँ बसेर चाहँदैछ भन्ने कुरो बाइबलमा लेखेको कुराहरू तपाईँले पाउँछौँ। अनि अन्तिममा गएर के भनेको पाउँछौँ, हामीमा सुन छैन, चाँदी छैन, पैसा छैन, केही छैन, तर हामीमा जे छ त्यो दिन्छु। तब भन्छ नासरत येशू ख्रीष्टको नाममा हिँड। हालेलुया। नासरत येशू ख्रीष्टको नाममा हिँड। हालेलुया। जब यो व्यक्तिलाई ती चेलाहरूले नासरत येशू ख्रीष्टको नाममा हिँड मात्रै भन्छ, यो व्यक्ति जुरुक्क उठ्छ, तब हिँड्छ, कुद्छ। बाइबलले भन्छ ऊ कुद्दै गर्दाखेरि उसले परमेश्वरको प्रशंसा र महिमा पनि गरे भन्छ। आमेन भन्नुहोस् सबैजनाले। उसको एक्सपेक्टेसन थियो कि मलाई केही दिन्छ होला भनेर, तर यस्तो तरिकाले दियो नि, जिन्दगीमा माग्नै नपर्ने तरिकाले दियो। आमेन भन्नुहोस् न। न सुन दियो, न चाँदी दियो। सायद उसले मलाई एक जीवनभरि खानाको लागि दिन्छ होला यो व्यक्तिहरूले, सायद मलाई दुई पैसा दिन्छ होला यो व्यक्तिहरूले भनेको हेराइमा थियो भने परमेश्वरले उसको एक्सपेक्टेसनभन्दा माथिको काम गर्नुभयो। त्यही भएर त यशैया आइजेया च्याप्टर 55 मा भन्नुहुन्छ, मानिसको विचार मेरो विचार होइन, मानिसको चाल मेरो चाल होइन। हो, मानिसले जस्तो सोच्छ त्योभन्दा बढी मात्रामा म सोच्छु, किनभने मानिसको सोच र मेरो सोच चाहिँ एउटा पातल र आकाशको जस्तो भिन्नता छ, धेरै फरक छ। मानिसले एउटा एक्सपेक्टेसन गर्दै गर्दाखेरि मलाई लिमिटमा सोच्छ, तर म त अनलिमिटेड गड हुँ, म असीमित एउटा परमेश्वर हुँ, ताकि मानिसले सोचेको भन्दा पनि बढी गर्न सक्छु। अनि ग्लोरियस समिटमा नि परमेश्वरले यही कुराहरू गर्नुभएको छ। धेरैजना पास्टर्सले भन्दै हुनुहुन्थ्यो, हाम्रो चर्चमा कहिले पनि नआउने, बेला बेला आउने, सिजनमा आउने विश्वासी पनि थिए। तर जब यो समिटमा आयो नि, उहाँले गाडीमा जाँदा यस्तो खालको एउटा कमिटमेन्ट गर्दै थियो, अब म चर्च टुटाउने छुइनँ। आमेन भन्नुहोस् सबैजनाले, अब म चर्च टुटाउने छुइनँ, किनभने ग्लोरियस समिटले मेरो जीवनलाई एउटा महिमादेखि अर्को महिमामा लगेको छ। प्रभुलाई कति धेरै धन्यवाद। कति सेवकहरूले त के पनि भने अरे, मैले जीवनमा गर्दै गरेको सेवाकाईहरू नि, मैले यो ग्लोरी समिटमा आउँदै गर्दाखेरि एकचोटि फर्केर अवलोकन गर्ने एउटा मलाई मौका मिल्यो। यति धेरै मैले मौका मिल्यो कि मैले विचार गर्दै थिएँ वास्तवमा मैले गर्दै गरेको सेवाकाई कुन चाहिँ महिमामा रहेछ भनेर। अनि उहाँलाई यस्तो खालको एउटा सङ्कल्प, यस्तो खालको निर्णय कमिटमेन्ट आउँदै थियो अरे कि अब मैले मण्डलीलाई चाहिँ नि बिगिनिङको महिमादेखि होइन तर मैले एन्डिङको महिमासम्म लानुपर्ने रहेछ भन्ने सङ्कल्प भयो अरे। परमेश्वरले नि तपाईँ मेरो जीवनमा नि आश्चर्यको काम र उद्योगको काम गर्नुभयो। कारण किन हाम्रो एक्सपेक्टेसन यो थियो भने परमेश्वरले चाहिँ हामीलाई हाम्रो एक्सपेक्टेसनभन्दा माथि काम। आउनुहोस् हाम्रो जोरदार परमेश्वरलाई मण्डलीमा गर्नुभएको र मण्डलीदेखि बाहिर गर्नुभएको यो कामको लागि, हाम्रो एक्सपेक्टेसनभन्दा माथि गर्नुभएको कामको लागि हामीले धन्यवाद दिनैपर्छ। हाम्रो परमेश्वर चाहिँ साँच्चै नै महान काम गर्ने परमेश्वर हुनुहुन्छ। जब मैले अघि यशैयाको पुस्तक 55 अध्यायलाई पढेँ नि, म तपाईँको बिचमा यहाँ केही खण्डहरू तपाईँको बिचमा पढ्छु ल। एकदम मिठो कुरा लेखेको छ, 10 पददेखि तपाईँको बिचमा म पढ्नेछु। यहाँ यसरी लेखेको हामी पाउँछौँ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यति नै त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नलाई बिउ र खानालाई भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो मौका व्यर्थैमा फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउनेछु त्यसमा त्यो सफल हुनेछ। तिनीहरूलाई आनन्द साथ जान्छन् र शान्तिमा डोर्याउनेछन्। म मिठो कुरा तपाईँको बिचमा गर्छु। पर्वतहरू र डाँडाहरू तिनीहरूका सुन्नेले गीतहरू पनि गाउनेछन्। आमेन भन्नु सबैजनाले। पर्वतमा अरू माथि जाँदिनँ, विगतको दिनहरू पनि तपाईँले त्यो कुरा मैले बताएको छु। तर यहाँ के लेखेको छ, जब परमेश्वरले हाम्रो बिचमा आएर काम गर्नुहुन्छ नि, पर्वत र डाँडाहरूले पनि के भनेको छ, गीतहरू गाउनेछन्। हामी सुन्छौँ कि जब परमेश्वरले आफ्नो महिमालाई, परमेश्वरले आफ्नो योजनालाई, आफ्नो इच्छा र शक्तिलाई हाम्रो बिचमा प्रकट गर्नुहुन्छ नि, त्यो प्रकटीकरणले के दर्शाउँछ, के देखाउँछ भने पनि निर्जीव भनेको चाहिँ इनलिभिङ अथवा अनलिभिङ, नन लिभिङ भनेको चाहिँ निर्जीव। कुनै पनि जस्तै यो एउटा बक्सलाई हामी विचार गरौँ, यो जीवित होइन। यो पुलपिटलाई हेरौँ, यो जीवित होइन। तर जब परमेश्वरको आफ्नो महिमा, जब परमेश्वरको आफ्नो इच्छा, जब परमेश्वरको आफ्नो शक्ति यो निर्जीव नन लिभिङ थिङमा आएर बस्छ नि, यो पनि लिभिङ थिङ हुन्छ भन्ने कुराहरूलाई हामी बाइबलमा देख्छौँ। तपाईँले यो इजिकियलको पुस्तकलाई हेर्नुभयो भने 2 अध्याय 1 अध्यायमा गर्नु भने तपाईँले त्यहाँ पाउनुहुन्छ, जब परमेश्वरको शक्ति र महिमा झरेर आउँछ, निर्जीव भनेको चाहिँ नन लिभिङ थिङ पनि हलचल गर्न सुरु गर्छ भनेर बाइबलले भनेको कुरा पाउँछौँ। अनि यहाँनिर के पाउँछौँ, पर्वत र डाँडाहरूले पनि सामुन्य गरी गीत गाउने छन्। विचार गर्नुहोस् न, एउटा डाँडाले, माउन्टेन्स र हिलले गीत गाउँदा कस्तो हुन्छ होला, त्यो पर्वतले गीत गाउँदा कस्तो दृश्य देखिन्छ होला, हामी कल्पना गर्न सक्छौँ, सोच्न सक्छौँ, यो वास्तवमा हुने कुरा हो र? सोच्नुहोस् त, बाइबलले भन्दैछ पर्वत र डाँडा, माउन्टेन्स एन्ड हिल्सले चाहिँ एकदमै हेम स्विङ, उनीहरूले गीतहरू गाउँछ भनेर भनेको छ। हामीले यसो सोच्दाखेरि कति मूर्ख कुरा होला, यो सम्भव कुरा होला र भन्ने कुरा हामीलाई लाग्छ। यो वचनले के जनाउँछ, हाम्रो परमेश्वर चाहिँ नि हाम्रो एक्सपेक्टेसनभन्दा माथिका परमेश्वर हुनुहुन्छ। जब परमेश्वरले आएर काम गर्न सुरु गर्नुहुन्छ नि, तब यो बसेको चेयरहरू पनि परमेश्वरको निम्ति बोल्न सुरु गर्छ। आमेन भन्नुहोस्। यहाँ त्यही कुरो भन्नु, मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। ओ अचम्म, कस्तो अचम्म देख्छ होला यो रुखहरूले चाहिँ पुरा ताली बजाएको। अरे अचम्म होइन त्यो कुरा, रुखहरूले ताली बजाएको यो पत्याउने कुरो हो र? हाम्रो वास्तवमा यो पत्याउने कुरो किन होइन भन्ने नि हामीलाई लाग्छ भने, वास्तवमा परमेश्वरको काम चाहिँ नि यो समाजले सोच्न नसक्ने काम हो। हामी समाजले कहिले पनि परमेश्वरको कामलाई वर्णन गर्न सक्दैनौँ, सोच्न सक्दैनौँ। त हाम्रो यो हृदय र आत्माले परमेश्वरको कामलाई वर्णन गर्न सक्छौँ। यहाँ के लेखेको छ, मैदानको सारा रुखहरूले ताली बजाउनेछन्, काँडाको सट्टामा सल्लो होइन, र सिउँडीको सट्टामा ऐश्वर्य फुलहरू उहाँले रुखहरूमा उमार्नेछन्। कस्तो शक्तिशाली कुराहरूलाई बिजाउने ठाउँमा उहाँले के गर्नुहुनेछ अरे, बास्ना आउने ठाउँ बनाउनेछन्। आमामा, हिजो यो मान्छेको जीवनमा काँडा छ है, हिजो यो चर्चमा काँडा छ है, हिजो यो परिवारमा काँडा छ है, यो काँडाले घोच्छ, यो व्यक्तिले घोच्छ भन्ने व्यक्तिहरू परमेश्वरले त्यो काँडालाई हटाएर जब फुल ल्याउनुहुन्छ नि, मानिसहरू त्यो मानिसको वरिपरि त्यो बास्नालाई सुँघ्नको लागि, त्यो बास्नाको वरिपरि हुनको लागि मानिसहरू आउनेछन्। जब परमेश्वरले हाम्रो बिचमा हाम्रो एक्सपेक्टेसनभन्दा माथिको काम गर्नुहुन्छ नि, हाम्रो जीवनको, हाम्रो हृदयको, परिवारको, मण्डलीको काँडा हटाएर उहाँले हाम्रो जीवनमा फुल लाउनुहुनेछ। हालेलुया। यो चाहिँ हाम्रो जीवनमा परमेश्वरले एक्सपेक्टेसनभन्दा माथिको कामहरू गरेको दृश्यलाई हामी यहाँ देख्छौँ। तपाईँको बिचमा म एउटा घटनालाई सेयर गर्न चाहन्छु। योशापात नाम गरेको एकजना व्यक्ति तपाईँले बाइबलमा पाउनुहुन्छ। योशापात गरेको एकजना व्यक्ति जो राजा छन्, त्यो व्यक्तिलाई तपाईँले पाउनुहुन्छ। जब यो योशापातको एउटा राज्यकालको सुरुवातमा मोआबी तीनवटा देशले, बाइबलले के भनेको छ भने मोआबी, आमोनी र केही सेनानीहरू देशले, भनेको चाहिँ मोर देन थ्रीवटा राष्ट्रहरूले, किङडमले, राज्यले चाहिँ योशापातलाई र आफ्नो देश इजरायल र यहुदालाई आक्रमण गर्ने एउटा विचार गर्छ। अनि यो तीनभन्दा बढी राष्ट्र र देशले यो एउटा परमेश्वरको राज्यलाई, परमेश्वरको देशलाई, परमेश्वरको प्रजालाई यहाँनिर आक्रमण गरेर उनीहरूको विरुद्धमा उठेर ध्वस्त पार्ने एउटा योजना गर्छ। जब यो गरिसके पछाडि योशापात राजा अत्तालिन्छ, निरुत्साहित हुन्छ, हताश हुन्छ, ऊ एफ्रेड हुन्छ, ऊ डराउँछ। तब यहाँनिर उसले आफ्नो देशका मानिसहरूलाई भेला पारेर यहुदा र यरूशलेमको बिचमा भएको मन्दिरमा, एउटा सुन्दर मन्दिरमा भेला गरेर यो घोषणा भन्छ कि अब तीनभन्दा बढी देशले, राष्ट्रले हामीलाई आक्रमण गर्न गइरहेको छ, हाम्रो विरुद्धमा उठेर आइरहेको छ, हामीलाई आक्रमण गर्दैछ, हामीलाई तहस नहस पार्दैछ, अब हामी के गरौँ भनेर जब जनतालाई सोध्ने कुराहरू यहाँ हामी दृश्यलाई देख्छौँ। यो सोध्दै गर्दाखेरि योशापातको आफ्नो हृदयमा यति धेरै डर थियो भन्छ, ऊ यति धेरै डर थियो, यति धेरै निराश थियो भन्छ। कारण किन? यति धेरै देश र यति धेरै शत्रुले चाहिँ आक्रमण गर्दैछ, अनि उनीहरूको त्यो फौजमा, आर्मीमा हेर्दै गर्दा, तुलना गर्दै गर्दाखेरि उनीहरू चाहिँ वास्तवमा एकै एकै एउटा आक्रमणमा चाहिँ उनीहरू श्वास एउटा मर्ने मेटिने खालको एउटा अनुभव गर्दैछ। उसले भन्दैछ अब हामी मर्दैछौँ, हामी केही गर्न सक्दैनौँ, किनभने यहाँ तीनभन्दा बढी राष्ट्रले हामीले आक्रमण गर्न खोज्दैछौँ, हाम्रो सैनिक पनि कम्ती छ, हामी केही पनि गर्न सक्दैनौँ भनेर यहाँनिर योशापातले भनेको कुरा पाउँछौँ। जब 3 पदमा आउँछौँ, योशापातले भनेको छ यतिखेर यो समयमा जब केही गर्न सक्दैनौँ भनेर उसले आफूलाई बिलाउन गर्दैछ, 3 पदले भन्छ त्यो समयमा चाहिँ योशापातले परमप्रभुको अगुवालाई खोज्यो भन्छ। उसले परमेश्वरको अगुवाईलाई खोजे, उसले केही गर्न सकेन, अब उसले केही गर्न सकेन। उसले आफ्नो मानिसलाई हेरे, आर्मीलाई हेरे, सैनिकलाई हेरे, केही गर्न सकेन, फर्केर हतियारलाई हेरे, वेपन्सहरूलाई केही गर्न सकेन। तब उसले परमेश्वरको अगुवाईलाई खोजे भन्छ। खोज्दै गर्दाखेरि यहाँनिर एकजना मानिसले उठेर भन्छ, जब परमप्रभुको आत्मा त्यो मानिस कहाँ आयो, त्यो मानिसले भन्छ सारा मानिसहरू हो, सारा यहुदा र इजरायलको मानिसहरू र राजा योशापात, म तपाईँलाई यो कुरा भनेर सम्हाल्नका निम्ति परमेश्वरको आवाज दिन चाहन्छु। तपाईँ नडराउनुहोस्, नडराउनुहोस्, स्थिर रहनुहोस्। यो युद्ध तपाईँले लड्ने होइन, यो युद्ध हामीले लड्ने होइन, यो युद्ध चाहिँ परमेश्वरले लड्दै हुनुहुन्छ। जब यो कुरा भन्छ नि, यो भनिसकेपछि मानिसहरू तयारी हुन्छ। जब यो तयारी भइसकेपछि परमेश्वरको एउटा आवाज आउँछ, भोलि बिहान छाउनीमा जाने, त्यो डाँडामा जाने, अनि त्यहाँ गएर युद्ध गर्ने। तर युद्ध गर्ने कुरामा के भनेको हुन्छ भने युद्ध चाहिँ तिमीहरू लड्नु पर्दैन, बस तिमीहरू स्थिर भएर मात्रै स्ट्यान्ड, तिमीहरू खडा मात्रै हुनु, स्थिर भएर तिमी खडा मात्रै हुनु, युद्ध चाहिँ परमेश्वर लड्नुहुनेछ। जब यो समयमा यो आवाज आउँछ, बिहानी हुन्छ, जान्छ, जाने क्रममा उनीहरूले एउटा निर्णय गर्छ। बाइबलले भनेको छ यहाँनिर उनीहरूले एउटा समूह बनाए भन्छ। त्यो समूह चाहिँ हाम्रो वर्सिप लिडर भाइको समूह, त्यो समूह चाहिँ हाम्रो वर्सिप डिरेक्टर दाजु लासङको समूहलाई बनायो भन्छ। त्यो जब बिहानी उनीहरू निस्के, एउटा सङ्गीतकार, एउटा भजन गाउने, प्रशंसा र महिमाको भजन गाउने एउटा क्वायर झुन्ड तयार गर्यो भन्छ। एउटा क्वायर वर्सिप झुन्ड तयार गर्यो भन्छ, वर्सिप झुन्ड तयार गर्यो भन्छ। अनि यो सैनिकको अगाडि, यो युद्धमा जान अगाडि सबैभन्दा पहिलो अगाडि चाहिँ यो वर्सिप झुन्डलाई राखियो भन्छ। जब यो झुन्डलाई राखियो तब यो झुन्डले के गरे थाहा छ? यो झुन्डले हतियार उठाएन, सैनिकहरूले हतियार उठाएन, तर यो झुन्डले यति धेरै भजन गाए, यति धेरै भजन गाए, यति धेरै भजन गाए, यति धेरै प्रशंसाको भजन गाए। बाइबलले भन्छ यस्तो चर्को स्वरमा प्रशंसा गरे नि। अब यो बिहानी चाहिँ चारै कुनाबाट सैनिकहरू आउँदैछ आक्रमण गर्नको निम्ति। जब यो प्रशंसाको भजनहरू सुने नि, जब सुनिसके पछाडि नि बाइबलले के भन्छ? त्यो सैनिकहरू एक आपसमा अलमल्ल परे भन्छ। जब यो प्रशंसाको भजन सुने, यो आराधनाको भजन सुने, महिमाको ठुलो चर्को आवाजलाई सुने, त्यो आवाजलाई सुनेर, त्यो प्रशंसाको आवाजलाई सुनेर नि त्यो मानिसहरू अलमल्ल परे भन्छ। 10 पदमा आउँदै गर्दाखेरि अलमल्ल परे भन्छ। जब अलमल्ल परे नि, प्रशंसाको शक्ति, यहाँ गरेको प्रशंसाको शक्ति नि त्यो डाँडा पछाडिको मानिसहरू जो अलमल्ल परे नि, बाइबलले शक्तिशाली कुरो के भनेको छ भने अलमल्ल पर्दै गर्दाखेरि 4 भन्दा 3 भन्दा बढी देशका मानिसहरू आएको थियो नि, त्यो अलमल्लले चाहिँ उनीहरूको बिचमा द्वन्द्व ल्यायो भन्छ। उनीहरूको बिचमा यस्तो द्वन्द्व ल्यायो नि, यस्तो द्वन्द्व ल्यायो, उनीहरू एक आपसमा झगडा गर्न सुरु गरे भन्छ। झगडा गर्न सुरु गरे, काटमार गर्न सुरु गरे। अनि जब यो आराधना जो टोली छ नि, जो सैनिक लिएर अघि बढ्दैछ नि, जब त्यो ठाउँमा पुग्छ, पर्वतमा पुग्छ नि, त्यहाँ पुग्दाखेरि त नि सबै देशको सैनिकहरू त मरेको दृश्यलाई देख्छ। सबैजना, बाइबलले भन्छ एउटै पनि नमरेको सैनिक मानिस थिएन भन्छ, सबैजना मरिरहेको दृश्यहरू देख्यो भनेर बाइबलले भनेको छ। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? लडाइँ तिमीले लड्ने होइन, लडाइँ मैले लड्ने हो। अनि जब परमेश्वरले आराधना समूहलाई अगाडि खडा गरे नि, त्यो आराधनाको समूहको प्रशंसाको आवाजहरूले नि उनीहरूको बिचमा यस्तो खालको एउटा युद्ध चल्यो नि, जुन युद्धले नि उनीहरू त मरे मरे, तर इजरायललाई के गराए? विजय गराए। हालेलुया, हालेलुया। उनीहरूको जीवनको एक्सपेक्टेसन भन्दा नि, अपेक्षा भन्दा परमेश्वरले माथिको काम गर्नुभयो। उनीहरूले लड्नु पर्यो, एउटा हतियार उठाउनु पर्यो, परेन, पर्यो, परेन। हो, उनीहरूको एक्सपेक्टेसन भन्दा परमेश्वरले माथिको काम गर्नुभयो। परमेश्वरले स्लो शक्तिशाली काम गर्नुभयो। यतिसम्म पनि कि उनीहरूको एक्सपेक्टेसन हेर्नुहोस् न, त्यो लेभलमा थियो। परमेश्वरले यस्तो काम गर्नुभयो। जब त्यो सैनिकहरू मरे नि, बाइबलले तपाईँले पाउनुहुन्छ है, दोस्रो इतिहासको पुस्तक 20 अध्यायमा घरमा गएर पढ्नुहोस्। जब सैनिकहरू मरेको त्यो ठाउँमा पुगे, पर्वतमा पुगे नि, बाइबलले के भनेको छ? इजरायलीबाट गएको जो आराधना समूह र सैनिकहरू छन् नि, यति धेरै माल सम्पत्तिहरू, यति धेरै बटुले भन्छ, त्यो सम्पत्ति नि, त्यो माल सामान बटुल्ने नि इजरायलीलाई नि 3 दिन लाग्यो भन्छ। कति दिन? हजुर कति दिन? 3 दिनसम्म लाग्यो भन्छ बाइबलले भनेको छ। यो मानिसहरूलाई नि परमेश्वरले यो विजय मात्रै दिनु भएन, तर यो उनीहरूको एक्सपेक्टेसनभन्दा माथि गएर नि इजरायलीलाई नि परमेश्वरले अति नै धेरै धनी पनि तुलाउनु भयो। यति धेरै सम्पत्ति उनीहरूले लुटेर आयो नि, यति धेरै सम्पत्ति बोकेर आयो नि, बाइबलले भन्छ त्यो सम्पत्ति बटुल्नको लागि उनीहरूलाई 3 दिन लाग्यो भन्छ। यसले गर्दाखेरि नि हाम्रो जीवनमा परमेश्वरले साँच्चै नै हाम्रो एक्सपेक्टेसनभन्दा माथिको काम गर्नुभएको छ। ग्लोरियस समिटमा नि परमेश्वरले एक्सपेक्टेसनभन्दा माथिको कामहरू हाम्रो बिचमा गर्नुभएको छ। अनि जो परमेश्वर हाम्रो बिचमा एक्सपेक्टेसनभन्दा माथिको काम गर्नुभएको छ नि, उनै परमेश्वरलाई आउनुहोस् हामी उठेर हामी के हृदयबाट धन्यवाद दिनेछौँ। म टिमलाई अगाडि बोलाउन चाहन्छु। हामी एउटा भजन गाउँ, अनि यो भजन गाउँदै गर्दाखेरि प्रभुलाई भनौँ, प्रभु यसको श्रेय चाहिँ तपाईँलाई जाँदछ। हाम्रो जीवनमा मण्डलीमा नि तपाईँले महान काम गर्नुभयो। हामीले एक्सपेक्टेसन यस्तो राखेको थिएँ, तर तपाईँ परमेश्वरले आश्चर्यको काम गर्नुभयो। तपाईँले हाम्रो जीवनमा नि यस्तो सोचेको थिएँ, तर तपाईँ परमेश्वरले हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा अर्को काम गर्नुभयो। हाम्रो परमेश्वर चाहिँ एक्सपेक्टेसनभन्दा माथिको काम गर्ने परमेश्वर। हामी सबैले भनौँ न, परमेश्वरले हाम्रो अपेक्षाभन्दा, जोडसँगले, हाम्रो परमेश्वरले हाम्रो अपेक्षाभन्दा धेरै नै माथि काम गर्नुहुन्छ।
हाम्रो अपेक्षा भन्दा धेरै नै माथि काम गर्नुहुन्छ।
हाम्रो परमेश्वर चाहिँ हाम्रो अपेक्षाभन्दा माथिका परमेश्वर हुनुहुन्छ। उहाँले साँच्चै नै हामीले सोचेको भन्दा पनि धेरै ठुलो काम गर्नुभएको छ। त्यही भएर प्रभुलाई भनौँ धन्यवाद चढाउ मेरो हृदयदेखि। आउनुहोस् यो भजनलाई हामी गाउँ। धन्यवाद चढाउ मेरो हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई। हामी कृतज्ञता परमेश्वरलाई देखाइदिउँ, कृतज्ञता परमेश्वरलाई दिउँ, ताकि परमेश्वर हाम्रो बिचमा साँच्चै नै महान काम गर्नुभएको छ। साँच्चै नै मेरो हृदयहरू यतिखेर भन्दै गर्दाखेरि पनि त्यो झझल्को त्यो दृश्यहरू मेरो आँखा अगाडि आउँदैछ। आउनुहोस् हामी आँखा खोलेर है ल, हृदय चाहिँ प्रभुलाई दिएर स्क्रिनमा हेर्दै, यो स्क्रिनमा हेर्दै हामी यो भजनलाई गाउँ। हामी एबाटै गाउँ ल भाइ, एबाट गाउँ, हामी एबाट गाउँ। हामी यो स्क्रिनमा हेरौँ, स्क्रिनलाई हेर्दै हामी गाउँ। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट, जसको महिमाले मण्डललाई ढाक्यो, जसको महिमाले हाम्रो जीवनलाई नयाँ तुलायो, हाम्रो एक्सपेक्टेसनलाई हिट मात्र होइन तर त्योभन्दा माथिको काम गर्नुभयो।
धन्यवाद। ओ धन्यवाद, ओ धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट। धन्यवाद, धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। भन निर्बलले, भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। भन, भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद। धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम।
येशू, योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम।
Yes, Jesus. हाम्रो एक्सपेक्टेसन भन्दा माथिको काम गर्नुहुने, हाम्रो अपेक्षा भन्दा माथिको काम गर्नुहुने योग्यको परमेश्वर हुनुहुन्छ, जो धन्यको परमेश्वर।
येशू, योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम।
सबैले जोरसँग भनेछ धन्य,
हे येशू, योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम।
धन्य होस्।
हे येशू, योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम।
मण्डलीको चर्को आवाजमा योग्य छ जोरसँग गाउनेछ धन्य त्यो नाम।
हे येशू, योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम।
Jesus, worthy is your name, worthy is your name.
Worthy is your name, Jesus.
Yes, Jesus,
You deserve the praise. Worthy is your name.
Jesus, Jesus.
Worthy is your name, Jesus.
Yes, Lord.
You deserve the praise. Worthy is your name.
Yes, Lord.
Worthy is your name, Jesus.
Thank you, Jesus.
You deserve the praise.
You deserve our praise. Your name is worthy.
Worthy is your name.
Your name is worthy.
Worthy is your name, Jesus.
You deserve our praise.
You deserve the praise.
Your name is so worthy. Your name is worthy.
Worthy is your name.
धन्य होस् त्यो नाम।
धन्य होस् त्यो नाम, येशू, योग्य छ त्यो नाम, धन्य होस्।
मण्डलीको चर्को आवाजमा
धन्य होस् त्यो
परमेश्वर तपाईँको आवाजलाई सुन्न चाहनुहुन्छ। स्वर उठाएर भन्नुहोस्, योग्य छ त्यो नाम।
योग्य छ त्यो नाम, धन्य होस्
अझै चर्को आवाजमा, अझै चर्को आवाजमा धन्य होस् त्यो नाम।
धन्य होस् त्यो नाम, येशू, योग्य छ त्यो नाम, धन्य होस्।
अझै चर्को आवाजमा, यस Worthy is your name.
Worthy is your name, Jesus. You deserve the praise. Worthy is your name.
Worthy is your name.
Worthy is your name, Jesus. You deserve the praise. Worthy is your name.
Worthy is your praise.
Worthy is your name, Jesus. You deserve the praise. Worthy is your name.
One more time, one more time, worthy praise.
Worthy is your name, Jesus. You deserve the praise. Worthy is your name.
आउनुहोस्, ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ। जोरदार ठुलो ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ। He is worthy of our God. He is the worthy. He is the worthy. He is the worthy. He deserves our praise. He deserves our glory. He deserves our praise. He deserves our glory. परमेश्वर धन्यवाद भएको होस्। साँच्चै नै हृदयबाट धन्यवाद प्रभु तपाईँलाई। आजको दिन तपाईँ परमेश्वरले मण्डलीप्रति कृतज्ञ हुँदै, तपाईँप्रति कृतज्ञ हुँदै यो धन्यवादको हृदयहरू ओर्लेर तपाईँ परमेश्वरले मद्दत गर्नुभयो प्रभु। साँच्चै नै हाम्रो एक्सपेक्टेसनभन्दा माथि तपाईँ परमेश्वरले काम गर्नुभयो प्रभु। हाम्रो जीवनमा, हाम्रो क्वायर टिममा, हाम्रो म्यानेजमेन्ट टिममा, हाम्रो जवानहरूमा, आमा दिदी बहिनीहरूमा, ओ बुवाहरूमा, ओ तपाईँ परमेश्वरले वक्ताहरूमा अचम्म र उदेकका कामहरू गर्नुभयो बुवा परमेश्वर। हाम्रो एक्सपेक्टेसनभन्दा माथिको उदेकको काम तपाईँले गर्नुभयो प्रभु। यदि हामीले मानिससँग एक्सपेक्टेसन राख्नु थियो भने सायद हामी हर्ट हुन्थ्यौँ होला, डिसएपोइन्टमेन्ट हुन्थ्यो होला बुवा। यदि मानिसप्रति हाम्रो एक्सपेक्टेसन हुन्थ्यो भने हामी हर्ट हुन्थ्यो होला, हामी मन दुख्थ्यो होला, हामी टुट्थ्यो होला। तर प्रभु हामी तपाईँसँग राखेको एक्सपेक्टेसनले हामीलाई तपाईँ परमेश्वरले एमेजिङ बनाउनु भयो प्रभु। तपाईँसँगको एक्सपेक्टेसन राख्यौँ प्रभु, तर तपाईँ परमेश्वरमा दङ्गै बनाउनु भयो, अचम्मित तुल्याउनु भयो प्रभु। कारण तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद। ग्लोरियस समिटको सफलता, यसरी हामी मण्डली मिलेर तपाईँलाई धन्यवाद दिने मौका मिल्यो। You are the worthy Lord. You deserve our praise, Lord. You deserve our glory, Lord. You deserve our worship, Lord. प्रभु परमेश्वर तपाईँ नै सबै कुरोको डिजर्भ गर्ने परमेश्वर हुनुहुन्छ। Thank you, Jesus, for this successful event. पिता परमेश्वर, तपाईँले दिनुभएको सफलताको समिटको लागि धन्यवाद प्रभु। यति धेरै प्रेम दिनुभयो मण्डलीलाई, एउटै मन भएर काम गर्ने मन दिनुभयो प्रभु। तपाईँ परमेश्वरले भन्नुभएको छ एफिसीको पुस्तक 18 पदमा आएर, 19 पदमा आएर तपाईँ परमप्रभुले यस्तो कुराहरू गर्नुभयो, जब तिमीहरूको मन एउटै छ, जब तिमीहरूको चित्त एउटै छ, जब तिमीहरूको विचार एउटै छ, जब तिमीहरूको दिने हातहरू एउटै छ, तब परमप्रभु परमेश्वरले एफिसी 3 अध्यायको 20 पदलाई पुरा गर्नुभयो। तिमीहरूले अपेक्षा, तिमीहरूले इमेजिनेसन, तिमीहरूले मागेको भन्दा पनि ज्यादा प्रशस्त परमेश्वरले काम गर्नुहुनेछ। ग्लोरियस मण्डलीलाई त्यो मन दिनुभयो प्रभु, दिने हृदय दिनुभयो, सघाउने हृदय दिनु। मेरो कन्फरेन्स हो, मेरो समिट हो भनेर सबै कुराहरू छुट्याएर प्रभु यो मण्डलीको लागि, मण्डलीको योजनाका लागि सबै हृदय दिनुभयो प्रभु। यो ग्लोरियस मण्डलीमा तपाईँको आशीर्वाद रहेको होस् प्रभु। यो ग्लोरियस मण्डलीको परिवारमा हरेक बालकदेखि वृद्धसम्म जीवन बगेर गएको होस् प्रभु। यो परिवारलाई तपाईँ परमेश्वरले यति धेरै आशिष दिनुहोस् प्रभु। उहाँले कति धेरै मूल्य चुकाउनु भएको छ प्रभु, सम्पत्ति दिनुभएको छ प्रभु, समय दिनुभएको छ प्रभु। अब उहाँहरूको जीवनमा कति कुरोको एक्सपेक्टेसन छ प्रभु, तपाईँ परमेश्वर त्यो एक्सपेक्टेसनलाई पुरा गर्दै त्योभन्दा माथिको कुरा तपाईँ परमेश्वरले गर्नुहोस् प्रभु। उनीहरूलाई एमेजिङ बनाइदिनुहोस् प्रभु, छक्कै पारिदिनुहोस् प्रभु। नखोलेको गर्भहरू परमेश्वरले खोलिदिनुहोस् प्रभु। टुटेको हृदयहरू तपाईँ परमेश्वरले जोडिदिनुहोस् प्रभु। सम्बन्ध टुट्दैछ जोडिदिनुहोस् प्रभु। घरमा परमेश्वर अशान्ति छ, परमेश्वर शान्ति ल्याउनुहोस् प्रभु।
निको नभएको रोगहरू निको हुन सकेको होस् प्रभु। नबाँचेको परिवारहरू बाँच्न सकेको होस् प्रभु। तपाईँ परमेश्वरले एक्सपेक्टेसनभन्दा माथि गरिदिनुहोस् प्रभु। अचम्मको काम गर्नुहोस् प्रभु। कति बदलिन सुध्रिन चाहिरहेको छु, परिवर्तन हुन खोजिरहेको सकेको छैन, तर परमेश्वर तपाईँले यति धेरै महान काम गर्नुहोस् प्रभु। अब तपाईँ परमेश्वरले उहाँहरूको एक्सपेक्टेसनभन्दा माथि तरिकाले काम गरेर बदलाउनुहोस् प्रभु। औ जिजस, तपाईँ चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा माथिको काम गर्ने प्रभु हुनुहुन्छ। प्रभु परमेश्वर, हामीले लड्नु पर्दैन कुनै युद्धहरू प्रभु, हामीले माग्नु पर्दैन बुबा। हाम्रो हेराइमा एउटा एक्सपेक्टेसन देख्ला, तर तपाईँ परमेश्वरले हामीलाई यस्तो अचम्म तरिकाले लानुहुनेछ बुबा। हाम्रो बलको कुरा होइन प्रभु, तर परमेश्वर तपाईँले हामीलाई धनी तुलाउँदै हुनुहुन्छ। हामीले केही गर्नु पर्दैन प्रभु, केही गर्नु पर्दैन, तर तपाईँ परमेश्वरले हामीलाई एमेजिङ बनाउँदै हुनुहुन्छ, हामीलाई एमेज गर्दै हुनुहुन्छ, छक्कै पार्दै हुनुहुन्छ पिता। Thank you Jesus, thank you Jesus. प्रभु, यो मण्डलीमा तपाईँको आश्चर्य कामको लागि, यो हृदयको लागि Jesus, thank you, thank you, thank you. प्रभुलाई महिमा होस्, महिमा होस्। प्रभु तपाईँलाई धन्यवाद, येशू प्रभुको नाममा आमेन। आउनुहोस् आफ्नो।